नमस्कार सम्पूर्णमा, म मनोज मुखिया। स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। आज चाहिँ यस भिडियोमा कक्षा 4 र 5 को अंग्रेजी विषयको प्रश्नपत्र कसरी निर्माण गर्ने, पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको बिशिष्टीकरण तालिका अनुसार सम्पूर्ण जानकारी यस भिडियोमा बताएको छु। यदि तपाईलाई पनि कक्षा 4 र 5 को प्रश्नपत्र बनाउनु छ भने कृपया यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। ल साथीहरू, ढिला नगरिकन जाम आजको यो भिडियोतर्फ। यहाँ नेपाल सरकार आधारभूत तह कक्षा 4 र 5 को परिमार्जित पाठ्यक्रम 2078 मा आधारित बिशिष्टीकरण तालिका अनुसार यो नमुना प्रश्नपत्र समेत इङ्ग्रेजी विषयको लिएर आएको छु। पृष्ठपोषणप्रति शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, पाठ्यक्रम विकास केन्द्र, सानोठिमी, भक्तपुर। विषय सब्जेक्ट इङ्ग्लिस रहेको छ। Test specification charts for external examination, बाह्य मूल्याङ्कनको लागि हाम्रो ग्रेड 4 5 को यहाँ मोडल क्वेसन्स तथा स्पेसिफिकेसन्स टेबल लिएर आएको साथीहरू, बिशिष्टीकरण तालिका भनिन्छ त्यसले नेपालीमा। The final examinations is based on the written test which covers reading and writing skill. कक्षा 4 र 5 को अन्तिम परीक्षा चाहिँ हाम्रो रिडिङ एन्ड राइटिङ स्किल्सबाट हुने साथीहरू। Grammar is incorporated in writing sections. The test follows the following test specification charts. हाम्रो यसमा अलिकति ग्रामर पनि राखेको हुन्छ साथीहरू। बिशिष्टीकरण तालिका अनुसार कक्षा 4 र 5 को फाइनल इक्जाम चाहिँ हाम्रो 50 पूर्णाङ्कको हुने साथीहरू, जसमध्ये हाम्रो रिडिङबाट 25 मार्क्सको लागि प्रश्न सोध्ने साथीहरू। Assessment of reading skills follows the following structure. Reading स्किलबाट हाम्रो सोधिने प्रश्नहरू तल दिएको छ। Reading 1, one short reading text from text book with one type of comprehension questions, 5 mark. यो रिडिङ 1मा 5 नम्बरको लागि हाम्रो एउटा किताबबाट टेक्स्ट दिनुपर्ने हुन्छ साथीहरू। यहाँ भनिएको छ text book with one type of comprehension questions र यसमा एक किसिमको कुनै प्रश्नपत्र राख्नुपर्ने हुन्छ। जस्तैमा मानौ कि यहाँ तपाईँले प्रश्न उत्तर राख्नुभयो भने मात्र प्रश्न उत्तर अथवा ट्रु फल्स अथवा म्याचिङ the following क्वेसनहरू राख्न सक्नुहुन्छ। रिडिङ 2मा one short reading text from text book with one type of comprehension question. यसमा पनि एउटा किताबबाट तपाईँले टेक्स्ट राखेर 5 नम्बरको लागि प्रश्न उत्तर निर्माण गर्न सक्नुहुन्छ। 3 नम्बरमा रहेको छ one short reading text not given in the text book with one type of comprehension questions for 5 मार्क्सको लागि रहेको छ। यो 3 नम्बरमा चाहिँ किताब बाहिरबाट एउटा प्रश्न राख्नुपर्ने हुन्छ साथीहरू 5 नम्बरको लागि। यसमा पनि कुनै एक किसिमको प्रश्न राख्नुपर्ने हुन्छ। त्यसमा ट्रु फल्स राख्नुभयो भने मात्र ट्रु फल्स राख्ने, एन्सर क्वेसन राख्नुभयो भने मात्र एन्सर क्वेसन राख्ने। 4 नम्बरमा रहेको छ साथीहरू, one short reading text not given in the text book with two types of comprehensive questions for 10 marks. यो 10 मार्कको लागि रहेको साथीहरू, दुई किसिमको तपाईँ प्रश्न निर्माण गर्न सक्नुहुन्छ। जस्तै मानौ कि तपाईँले ए नम्बरमा ट्रु फल्स राख्नुभयो भने बी नम्बरमा तपाईँले प्रश्न उत्तर राख्न सक्नुहुन्छ, अथवा ए नम्बरमा म्याच the following राख्नुभयो भने बी नम्बरमा प्रश्न उत्तर राख्न सक्नुहुन्छ। यसरी गरेर तपाईँ यो पनि चाहिँ 10 नम्बरको लागि किताब बाहिरबाट प्रश्न टेक्स्ट राख्नुपर्छ साथीहरू। त्यो विद्यार्थीहरूले पढेर यो 10 नम्बरको लागि टास्क गर्छ। यहाँ तल रहेको छ test types for reading 3 and 4 will be of any two from story, essay, time table, schedule, menu, charts, calendar, notice and letter. यो हाम्रो 3 र 4 नम्बरमा प्रश्न बनाउँदाखेरि कि त हामीले story, essay, time table, schedule, menu, charts, calendar, notice and लेटरबाट राख्न सकिन्छ साथीहरू। Length of the reading text should not exceed 150 words. कम्तीमा 150 शब्दभन्दा कम हुनु परेन। Question types for the reading text skill. Question types for the reading text will be, हाम्रो यो रिडिङको प्रश्नपत्र निर्माण गर्ने तरिकाहरू जस्तैमा तपाईँ ट्रु फल्स राख्न सक्नुहुन्छ, fill in the gaps, multiple choice, matching, ordering, short answer question, यो तरिकाले तपाईँ प्रश्न उत्तर निर्माण गर्न सक्नुहुन्छ। अर्को रहेको छ हाम्रो राइटिङ। राइटिङ स्किल चाहिँ तपाईँको 25 मार्क्सको लागि रहेको छ। रिडिङ चाहिँ 25 र राइटिङबाट पनि 25 is equal to 50 मार्क्सको लागि हाम्रो मूल्याङ्कन हुन्छ। Assessment of writing skills follow the following structure. तल रहेको साथीहरू punctuate, a short and simple paragraph containing 10 punctuate errors. एउटा सानो प्याराग्राफ दिएर अथवा शब्द वाक्यहरू दिएर 10वटा पन्चुएटहरू दिएर तपाईँलाई यसले ठिक गर्न लगाउनुपर्छ, त्यो पनि 5 मार्कको लागि हुनेछ। अर्को चाहिँ कन्ट्रोल राइटिङमा short and simple paragraph where students are required to fill in with the words given in a separate box. The omitted words should be noun, pronoun, adjective, adverb and verb. It's for 5 mark. यो पनि 5 मार्कको लागि रहेको, 5 मार्क, यो पनि 5 मार्कको लागि रहेको छ। तपाईँले एउटा टेक्स्ट दिएर खाली ठाउँ भर्न लगाउनु पर्छ। यहाँ नाउन, प्रोनाउन, एडजेक्टिभ, एडभर्ब अथवा भर्ब यो सबै कुराहरू राखेर तपाईँ 5 नम्बरको लागि फिल इन the blanks गर्न सक्नुहुन्छ। यहाँ 3 नम्बरमा रहेको छ गाइडेड राइटिङ। गाइडेड राइटिङमा a short paragraph based on the given clues, text or pictures. यसमा चाहिँ कि त तपाईँले यसमा चाहिँ कुनै टेक्स्ट दिएर अथवा तस्बिरहरू दिएर 5 नम्बरको लागि तपाईँ वर्णन गर्न लगाउन सक्नुहुन्छ। यसको बारेमा लेख्नुहोस् भन्ने नक्साहरू दिएर त्यसको बारेमा लेख्न लगाउन सक्नुहुन्छ। 4 नम्बरमा रहेको छ free writing. A personal letter, an email or leave applications or a paragraph describing a pictures, place or thing. यसमा पनि तपाईँले चित्रहरू दिएर अथवा तपाईँको स्कुलको बारेमा लेख्नुहोस् अथवा तपाईँको बारेमा लेख्नुहोस्। फ्री राइटिङ तपाईँहरू यसमा 5 नम्बरको लागि एउटा प्रश्न राख्न सक्नुहुन्छ। अर्को रहेको छ ग्रामरमा, 5 मार्क्सको लागि ग्रामर रहेको छ। यहाँ तल लेखेको छ multiple choice questions with 3 to 4 alternative covering any 5 of the following contents will be included in. यहाँ मल्टिपल प्रश्न उत्तर निर्माण गर्दाखेरि तपाईँको कि त 3वटा कि त 4वटा विकल्प राख्न सक्नुहुन्छ साथीहरू, त्योभन्दा बढी राख्न मिल्दैन। ग्रामरमा कुन कुन टपिक्सबाट प्रश्न सोध्ने भन्ने हाम्रो 1 नम्बरमा आर्टिकल्स, 2 नम्बरमा प्रिपोजिसन, 3 नम्बरमा टेन्स, 4 नम्बरमा कनेक्टिभ्स, 5 नम्बरमा प्रोनाउन, 6 नम्बरमा एडजेक्टिभ्स, 7 नम्बरमा क्वेसन्स, 8 नम्बरमा कम्पेरेटिभ एन्ड सुपरलेटिभ, 9मा एडभर्ब, 10मा मोडल्स। यस्ता प्रश्नहरू, यो टपिक्सबाट प्रश्नहरू तपाईँहरू निर्माण गर्न सक्नुहुन्छ साथीहरू 5 नम्बरको लागि। मैले यहाँ एउटा नमुना प्रश्न उत्तर पनि तयार पारेको साथीहरू। यो हाम्रो यहाँ तल देखाइएको नमुना प्रश्नपत्र यस प्रकार आएको छ। मैले एउटा पालिकाले लिने फाइनल जाँच चाहिँ हाम्रो कक्षा 4-5 को पालिकाले लिने गर्दछ साथीहरू। मैले यहाँ यसरी बनाएको छु, Dharche rural municipality level second term examination 2081 class 4 को मैले तयार पारेको साथीहरू। तपाईँहरू यदि 5 को बनाउँदै हुनुहुन्छ भने कक्षा 4 र 5 को स्पेसिफिकेसन टेबल अथवा बिशिष्टीकरण तालिका एकै किसिमको रहेको छ। रिडिङबाट 25 मार्क र राइटिङबाट 25 मार्क, तर कक्षा 4 र 5 को कन्टेन्ट चाहिँ अलिकति फरक हुन्छ साथीहरू। प्रश्न निर्माण गर्दाखेरि तपाईँहरूलाई अलिक ध्यान दिनुपर्छ। क्लास मैले यहाँ 4 को लिएको साथीहरू, times 2 hours and full marks 50, subject compulsory English. 1 number मैले यहाँ किताबबाट लिएको साथीहरू, read the poem and write true or false for the given statements. यो 5 नम्बरको लागि रहेको छ। एउटा प्रश्नको 1 mark is equal to 5 mark. The young fox भन्ने एउटा मैले पोइम लिएको साथीहरू, र यो पोइमको यहाँ मैले तल यहाँ लेखेको छु ट्रु फल्स लेख्नको लागि। एउटा प्रश्न चाहिँ 1 मार्कको लागि रहेको छ। 2 नम्बरमा read the text and answer the following question. यो पनि मैले किताबबाट लिएको साथीहरू। यो प्रश्न निर्माण गर्दाखेरि तपाईँले किताबबाट लिनुपर्छ 5 नम्बरको लागि। तल चाहिँ यो सर्ट एन्सर क्वेसन लिएको साथीहरू। यो माथि दिएका टेक्स्ट पढ्नुहोस् र तल दिएका प्रश्नहरूको उत्तर गर्न लगाउन सक्नुहुन्छ तपाईँ पनि। 3 नम्बर मैले यहाँ read the text and complete these sentences, तल दिएका पेसेज पढ्नुहोस् र खाली ठाउँ भर्नुहोस् भन्ने लगाएको छु साथीहरू। यो चाहिँ किताब बाहिरबाट, यो 5 नम्बरको लागि तपाईँले किताब बाहिरबाट लिनुपर्छ। यो टेक्स्ट मैले किताब बाहिरबाट लिएको छु, यहाँ चाहिँ रहेको छ। अर्को रहेको छ read the following passage and do the activity that follow. 5 + 5, 5 + 5 10 मार्कको लागि रहेको छ। यो पनि किताब बाहिरबाट लिनुपर्छ तपाईँले पनि। यसमा दुई थरीका प्रश्न निर्माण गर्नुपर्छ। जस्तै मैले ए नम्बरमा match the words in opposite meaning, उल्टो शब्दमा जोडा मिलाउनुहोस्, र अर्को बी नम्बरमा एन्सर the following questions. दुइटै प्रश्न चाहिँ एउटै किसिमको बनाउन सकिँदैन साथीहरू, फरक फरक लिनुपर्छ। अर्को प्रश्न रहेको छ 5 नम्बरमा मैले fix the mistakes in the following sentences has one mistake, 5 is equal to 5 हुन्छ, 5 मार्कको लागि यो रहेको छ। यसमा यो 5वटा वाक्यमा कुनै न कुनै एउटा मिस्टेक छ, तपाईँ सच्याउनुहोस् भन्न विद्यार्थीहरू लगाउन सक्नुहुन्छ। यस्तो प्रश्न निर्माण गर्न सक्नुहुन्छ। 6मा रहेको छ one of your friends who lives close to you wants to visit your home.
Briefly draw a map and write the directions to go to your home from school. यो पनि 5 नम्बरको लागि लागिरहेको साथीहरू। अर्को प्रश्न रहेको छ 7 नम्बरमा, write a paragraph about your school. तपाईँको विद्यालयको बारेमा एउटा प्याराग्राफ लेख्नुहोस्, 5 मार्कको लागि रहेको छ। यसरी प्रश्न निर्माण गर्दाखेरि तपाईँले मिनिमम 150, 200 शब्द यहाँ लेख्न सक्नुहुन्छ। 200 भन्दा कम लेख्न मिल्दैन अथवा 150 भन्दा तपाईँले तोकेको जति गर्छ विद्यार्थीहरूले। यो 5 नम्बरको लागि रहेको छ। Complete the given sentences with a or an. यो ग्रामरबाट रहेको छ, 5 मार्कको लागि रहेको छ। मैले यहाँ ए र एन भर्नको लागि देखाएको छु साथीहरू। 9 नम्बरमा change the following sentences into negative sentences, 5 into 1, 5 नम्बरको लागि रहेको छ। तल दिएको वाक्यलाई नेगेटिभ बनाउनुहोस् भन्ने रहेको छ। मैले यहाँ ग्रामरबाट 10 पूर्णाङ्कको लागि लिएको छु साथीहरू, तर हाम्रो बिशिष्टीकरण तालिकामा मात्र 5 पूर्णाङ्कको लागि भनेको छ। तपाईँहरू बनाउँदाखेरि यहाँ 8 नम्बरमा कम्प्लिट the given sentences अथवा चेन्ज the following सेन्टेन्सेसलाई के गर्नुहुन्छ भने कुनै एउटालाई किताबबाट अथवा फ्री राइटिङ तपाईँ दिन सक्नुहुन्छ। र साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ भिडियोहरूको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, धन्यवाद।